ल यही रहेछ। ल हेर्नु त टेम्पो ग्याबाजी, आमामा यो के भएर भयो यस्तो। ल दर्शकबिन, यति बेला चाहिँ यो चाहिँ ठ्याक्कै यहाँ इटरी र विराट चोकको बिचमा यो के भन्छ यसलाई गोडगाउँ, यहाँनिर चाहिँ यस्तो दुर्घटना देखियो कि यो टेम्पो यस्तो छ। कतिजना सवार थिए यहाँ भन्ने कुरा पनि थाहा छैन। ल टेम्पोको अवस्था यस्तो छ है। लु आहा यार, चुर्लुमा यस्तो भएको छ नि।
ठ्याक्कै लोकेसन कुन ठाउँ सर यो?
यो लोकेर बुवा यो कुन ठाउँ हो?
हजुर, यसलाई सलकपुरको चिउरा मिल, चिउरा मिल भन्छ न यसलाई, चिउरा मिलको बाटो भन्छन्।
यो कुन ठाउँ हो? हजुर सिउरा मिल भन्छ। ओहो ल यो हाइवेमा यसरी गाडी के कारणले यो एक्सिडेन्ट हुन्छन्? यहाँ ट्राफिकहरू पनि आएको छैन हौ यहाँनिर। ल उत्तानो पऱ्यो यो एकचोटि देखाउँ, यो उत्तानो परिरहेछ होइन। ए हो, ल म अझ अलिक मजाले रेस्ट गराउनु त उहाँहरूलाई। यहाँ अलिकति भिडभाड पनि नगरिदिनु होला, अलिक रेस्ट गर्नु ल, कतै गएर रेस्ट गर्नु। ल उत्तानो पऱ्यो यो एकचोटि देखाउँ, यो उत्तानो परिरहेछ होइन। अचम्म छ, यो उत्तानो परेको छ यो। ल यहाँ के भएको छ नि, यहाँ सवारहरू जुन सवारी चालकहरू के छन् हामी बुझौँला। यहाँ पनि यो के हो, यो झडाम र झुडुम, यो बाक्लो छ अरे यो अलिक यो बाटोमा साइडमा रोकिदिनु होला है गाडीहरू, अझै साइडमा रोकिदिनु।
यहाँबाट आएको छ नि सर, यो अलिक साइडमा राख्नु है, साइडमा, साइड लाउनु, साइड। सर यहाँ हुनुहुन्थ्यो यो दुर्घटना हुँदाखेरि? हजुर यहाँ हुनुहुन्थ्यो?
म त थिइनँ हो यहाँ, म त घरभित्र यहाँ भाइहरू यो।
हालत खराब भइरहेको छ उहाँ।
तपाईँको चाहिँ केही भएन? सुरु यो गल्ती चाहिँ यो यसको हो कि बाइकको हो?
श्रीमतीलाई हात गएको छ हौ। होइन, सुरुमा मेरो स्कुटीमा हानो क्या, हामी पूर्वबाट पश्चिम गइरहेको छौँ, यहाँ गाडी साडी छैन केही पनि। ऊ अब के सुरले ऊ अर्को हाम्रो रङ साइडतिर आएर मलाई स्कुटीमा हानो क्या उसले।
यो पुरै रङ साइड आयो यो अटो।
पुरै रङ साइड आएर हानेको, कसैलाई ओभरटेक पनि गरेको छैन फेरि।
अरे अहिले तपाईँले त्यहाँ
अनि तपाईँको मेरो स्कुटीमा हानेपछि मेरो श्रीमतीको यहाँ हातमा लाग्यो है, अनि यो अनब्यालेन्स भएर अनि अर्को बाइक आउँदै थियो नि, अनि त्यहाँबाट ठोकिएको।
भनेपछि यो पुरै अनब्यालेन्स डिसब्यालेन्समा कुदिरहेको थियो यो गाडी, रङ साइड कुदै थियो।
रङ साइडमा आएर हानो मलाई,
ल अनि तपाईँको मिसेसको के छ अवस्था अहिले?
मिसेसको हात गइरहेछ ऊ त्यहाँ।
लु तपाईँहरू जति छ, हजुरको कहाँबाट कुन ठाउँबाट हो?
हजुर म यता बक्लोरी रामधुनी छ बक्लोरी, मेरो मनोज कुमार चौधरी।
के नाम हो हजुरको? के लाग्छ तपाईँलाई यो अटोकै गल्ती हो पुरै सरासर?
अनि पुरै रङ साइड आएपछि कसको गल्ती भन्नु भन्नु न।
यो कहाँबाट आउँदै थियो? उता विराट चोकबाट?
उता पश्चिमबाट आउँदै थियो, यो बाटो खाली थियो, बाटो खाली थियो।
ओहो
अनि म आफ्नो साइडबाट म काट्दा काट्दै ऊ त झन् उतै पेलिएर ल्याएँ क्या, पुरै रङ साइडमा पेलिएर ल्याएर म मेरो स्कुटीमा ठोक्यो होइन।
ओहो
ठोकेपछि मेरो श्रीमतीको हातमा खै यता अब केले लाग्यो होइन, हात यहाँ च्वाट्टै काटिरहेछ। अनि त्यहाँबाट अनब्यालेन्स भएपछि पो यो पछाडिबाट यो भाइ आउँदै थियो मेरो पछाडि, अनि त्यो भाइको बाइकमा लाग्यो क्या झ्याम्मै।
ए तपाईँको स्कुटीको चाहिँ अवस्था कस्तो छ तपाईँको?
अनि त्यसरी पल्ट्यो। मेरो स्कुटीको त खासै छैन, त्यो अलिकति कुच्चिरहेछ। मैले धेरै काटेँ क्या, तर मेरो श्रीमतीको हातले भेटायो क्या, यहाँ कहाँनिर हात राखेको थियो, हात काटेको।
ए है, हेलमेट त लाउनु भएको थियो नि दुवैजनाले, धन्न है श्रीमतीलाई केही भएन रहेछ,
हजुर मैले लगाएको थिएँ। लड्न चाहिँ लडिनँ नि म, फेरि लडिनँ, मेरोमा छुने बित्तिकै त्यो अनब्यालेन्स भयो, अनि यताबाट आउने बाइक र त्यो जुझियो क्या फेरि।
लड्नु भएन? हेत्तेरिका यार, के छ अवस्था उहाँको? गुरु चाहिँ खोइ त ट्र्याक्टरको? ए यो के अरे उसको अटोको?
उही भाइ हो।
ए हो, ल म अझ अलिक मजाले रेस्ट गराउनु त उहाँहरूलाई। यहाँ अलिकति भिडभाड पनि नगरिदिनु होला, अलिक रेस्ट गर्नु ल, कतै गएर रेस्ट गर्नु, केही भएन नि त्यस्तो साह्रो। ल अलिक खुल्ला गरिदिनु है, भिडभाड नगरिदिनु होला।
हुन्छ मात्रै।
ओहो ल अटो सिधा गरेछ फेरि। ल
यहाँ मैले विराट चोकलाई फोन गरेको थिएँ।
त्यो खोइ कसले ठाडो बनाएको थियो? ड्राइभरै त्यही हो?
यहाँनिर भनेको म्याजिक थियो क्या अगाडि।
थिएन, म्याजिक निकै पर थियो। कहाँको म्याजिक थियो? खाली रोड थियो,
गल्ती भनेको मान्छेबाट हुने हो। अब नआउने
होइन ठिकै छ, रक्सी खाएको छैन भने त ठिक छ। म उता साइड यो रोड त पुरा खाली थियो यार।
आउनु त दाइ, यो के भएको थोरै भनिदिनु त।
हालत खराब भइरहेको छ उहाँ।
तपाईँको चाहिँ केही भएन? सुरु यो गल्ती चाहिँ यो यसको हो कि बाइकको हो?
श्रीमतीले हात गएको छ हौ। होइन, सुरुमा मेरो स्कुटीमा हानो क्या, हामी पूर्वबाट पश्चिम गइरहेको छौँ, यहाँ गाडी साडी छैन केही पनि। ऊ अब के सुरले ऊ अर्को हाम्रो रङ साइडतिर आएर मलाई स्कुटीमा हानो क्या उसले।
यो पुरै रङ साइड आयो यो अटो?
पुरै रङ साइड आएर हानेको, कसैलाई ओभरटेक पनि गरेको छैन त्यति।
अरे अहिले तपाईँले त्यहाँ
अनि तपाईँको मेरो स्कुटीमा हानेपछि मेरो श्रीमतीको यहाँ हातमा लाग्यो है, अनि यो अनब्यालेन्स भएर अनि अर्को बाइक आउँदै थियो नि, अनि त्यहाँबाट ठोकिएको।
भनेपछि यो पुरै अनब्यालेन्स डिसब्यालेन्समा कुदिरहेको थियो यो गाडी, रङ साइड कुदै थियो।
रङ साइडमा आएर हानो मलाई,
ल अनि तपाईँको मिसेसको के छ अवस्था अहिले?
मैसेजको हात गइरहेछ ऊ त्यहाँ।
लु तपाईँहरू जति छ, हजुरको कहाँबाट कुन ठाउँबाट हो?
हजुर म यता बक्लोरी रामधुनी छ बक्लोरी, मेरो मनोज कुमार चौधरी।
के नाम हो हजुरको? के लाग्छ तपाईँलाई यो अटोकै गल्ती हो पुरै सरासर?
अनि पुरै रङ साइड आएपछि कसको गल्ती भन्नु भन्नु न।
यो कहाँबाट आउँदै थियो? उता विराट चोकबाट?
उता पश्चिमबाट आउँदै थियो, यो बाटो खाली थियो, बाटो खाली थियो।
ओहो
अनि म आफ्नो साइडबाट म काट्दा काट्दै ऊ त झन् उतै पेलिएर ल्याएँ क्या, पुरै रङ साइडमा पेलिएर ल्याएर म मेरो स्कुटीमा ठोकियो होइन।
ओहो
ठोकेपछि मेरो श्रीमतीको हातमा खै यता अब केले लाग्यो होइन, हात यहाँ च्वाट्टै काटिरहेछ। अनि त्यहाँबाट अनब्यालेन्स भएपछि पो यो पछाडिबाट यो भाइ आउँदै थियो मेरो पछाडि, अनि त्यो भाइको बाइकमा लाग्यो क्या झ्याम्मै।
ए तपाईँको स्कुटीको चाहिँ अवस्था कस्तो छ तपाईँको?
अनि त्यसरी पल्ट्यो। मेरो स्कुटीको त खासै छैन, त्यो अलिकति कुच्चिरहेछ। मैले धेरै काटेँ क्या, तर मेरो श्रीमतीको हातले भेटाएँ क्या, यहाँ कहाँनिर हात राखेको थियो, हात काटेको।
ए है, हेलमेट त लाउनु भएको थियो नि दुवैजनाले, धन्न है श्रीमतीलाई केही भएन रहेछ,
हजुर मैले लगाएको थिएँ। लड्न चाहिँ लडिनँ नि म, फेरि लडिनँ, मेरोमा छुने बित्तिकै त्यो अनब्यालेन्स भयो।
लड्नु भएन?
अनि यताबाट आउने बाइक र त्यो जुझियो क्या फेरि।
हेत्तेरिका यार। ल जाउँ ग्याबाजी,